भन्दैछौँ हामी चाहिँ यहाँ।
के हुन आँटेको मान्छे चाहिँ उता बसिरहेको छ। साथीहरू हामी चाहिँ बोर्डर क्रस गरेर चाहिँ यति आनन्दले चाहिँ बसिरहेछ कि
सिलगढी विदेश
मेरो बेहुलीको सामान।
Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि हजुरहरूले थाहा पाइसक्नुभयो, तपाईहरुले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुभयो होला है। थाहा पाइसक्नुभयो भन्दा नि हल्का गेस चाहिँ गरिसक्नुभयो कि आजको भिडियो चाहिँ के हो भनेर हैन। अनि मैले चाहिँ यो भिडियो चाहिँ निकै अगाडि अगाडि नै सायद 2 महिना हुन आँट्यो, 2 महिना अगाडिको भिडियो हो है। आज अपलोड गर्दैछु किनभनेदेखि अब त्यस्तै थियो कारणवश हैन, अगाडि मैले अपलोड गर्न सकिनँ हैन। अनि के हो भनेदेखि त्यो बेला त्यो सिचुएसनमा अनि म आफैलाई पनि फिल गर्न सकिरहेको थिइनँ कि म चाहिँ अब छिट्टै बेहुली हुँदैछु भनेर हैन। अनि आफैलाई अहिले जति त्यो मिति नजिक आउँदैछ नि त त्यति नै त्यो कुराहरू रिलेट गर्दैछु क्या म अहिले। अनि त्यो बेला चाहिँ मैले फिलै गर्न सकिरहेको थिइनँ कि म चाहिँ मेरो लागि सपिङ गर्न जाँदैछु भन्ने कुरा पनि हैन। अनि अहिले जति अब त्यो हुन्छ नि त्यो मितिहरू नजिक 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 आउँछ नि तब चाहिँ फिल गर्दैछु कि हैन त्यो कुराहरूलाई। अनि मैले त्यो बेला चाहिँ त्यो इन्ट्रो त मैले बनाएँ, म गएँ, म सपिङ गएँ, मतलब कि हामी चाहिँ हाम्रो लागि हैन बेहुला बेहुली परिवार सबैको लागि हामी सपिङको लागि गएको थियौँ, म बहिनी अनि आन्टीहरू हैन, हामी सिलगढी। अनि त्यो बेला कस्तो भयो भने इन्ट्रो त बनाएँ तर त्यो कस्तो क्या अब त्यो आफूले आफूलाई त्यो रिलेटै गर्न नसकेर होला कि मैले त्यो कुराहरूलाई मजाले एक्सप्लेनै गर्न सकिरहेको थिइनँ हैन। त्यही भएर चाहिँ आज चाहिँ त्यही भिडियो चाहिँ अपलोड गर्दैछु हैन। आज चाहिँ म बिहानै भिडियो बनाउँदैछु हैन, मुख भर्खर धोएर अरू बाँकी कुरा अरू अरू भिडियोमा अब आउँदै जान्छ हैन। अब चाहिँ सायद भिडियोहरू त्यही विषयमा आउँछ। अनि भर्खरै सपिङ थालेको छ नि त, अब बिस्तारै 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 प्रोसेसिङहरू आउँदै जान्छ भनौँ न हैन। अनि अब बिहेको तयारीहरू हुँदैछ साथीहरू हैन, बिस्तारै बिस्तारै अब जिन्दगीमा बिहे पनि गर्नुपर्ने रहेछ, यस्तो दिन पनि आउँदो रहेछ भन्ने कुराहरू हैन। ल साथीहरू, मैले चाहिँ थोरै इन्ट्रो मात्रै दिन खोजेको थिएँ, खै के के भन्ने कसो भन्ने। अनि अब खै अब के कस्तो हो, आफैलाई त्यो एकदम मिक्स फिलिङ्स भइरहेछ कि जिन्दगीमा उतार चढावहरू हैन, खुसी दुःख सबै कुराहरू मिक्स भइरहेको छ। अनि यो बिचमा चाहिँ त्यति नै भन्न चाहन्छु। अब बिस्तारै बिस्तारै अरू भ्लगहरू नि आउँदै जान्छ, तपाईँहरूले माया गर्नुहोस्, हेरिदिनुहोस् हैन। अनि मैले सधैँ भनिरहेको हुन्छु कि मेरो भिडियोहरू चाहिँ एकदम मेमोरेबल टाइपको हुन्छ, त्यही भएर झन् मेरै आफ्नै भिडियो, आफ्नै बिहेको भिडियो त म कसरी छुटाउन सक्छु र। अनि सानो सानो पार्टहरू पापाले हेर्दै हुनुहुन्छ, अनि मैले सानो सानो त्यो क्लिपहरूलाई पनि मैले अब जोडिरहेको छु क्या। अब मेरो फोनमा चार्जै सकिएछ, अनि सानो सानो पार्टहरूलाई पनि म देखाउने कोसिस गरिरहेको छु कि पछि हेर्दा पनि अब आफैलाई पनि होस् अनि अरूलाई पनि वाउ यस्तो है त्यस्तो है, मैले यो तरिकाले गएको थिएँ, यस्तो तरिकाले गएको थिएँ भन्ने कुराहरू पनि होस् भनेर चाहिँ मैले सानो सानो कुराहरूलाई पनि खिचिराखेको छु यो बेला चाहिँ हैन। अनि त्यही भएर चाहिँ अब अस्तिको भ्लग निकै अगाडिको भ्लग हो, हाम्रो चाहिँ सपिङ गर्न गएको भ्लग, अनि त्यही तपाईँहरूलाई म राख्दैछु, त्यही कुरा पस्किँदैछु साथीहरू, तपाईँहरू अब हेर्नुहोस्। Hi everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि आज चाहिँ म छु झापामा। तपाईँहरूले यो ठाउँहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला है, यो चाहिँ कहाँ हो, यो त झापा हो भने जस्तो होइन। म चाहिँ झापामा छु होइन साथीहरू। अनि एकदम स्पेसल काम लिएर म चाहिँ झापा आएको छु। अनि एकदम इमर्जेन्सी भन्दा पनि एकदम के भन्छ हौ त्यो एक्साइटेड भएर के भन्नै सकेको छुइनँ। अनि आज चाहिँ हामी चाहिँ सपिङ गर्नलाई जाँदैछौँ सिलगढी होइन। म, बहिनी अनि आन्टी अङ्कल हामी चारजना जाँदैछौँ। यस्तो धेरै घाम लागिरहेको छ, अथवा यहाँ पो भन्नुपर्छ। अब मेरो त एउटै ड्रेस रहेछ, यो भित्ता कलर मेरो त फेभरेट कलर भयो क्या यो त। अन्त साथीहरू हामी चाहिँ जाँदैछौँ आज सिलगढी होइन। कुछ सपिङहरू छ है, interesting interesting very much special कुराको लागि चाहिँ होइन। अनि चाहिँ अहिले चाहिँ हामी रेडी भइसक्यौँ बिहानै। अनि एकदम धेरै अब हामी त पहाडमा बस्ने मान्छे, इलाममा बस्ने मान्छेलाई त यहाँ त गर्मी नै भइहाल्छ। अब झन् सिलगढीमा के हुने हो, आज त पाकेरै आउँछु होला म त, भरे त म त सेकुवा भएर आउँछु होला यहाँ आइपुग्दा चाहिँ मलाई त्यस्तो लागिरहेको छ होइन।
अन्त हामी चाहिँ सबैजना रेडी भइसक्यौँ होइन। अनि सपिङ आउनु न। अनि मेरो आन्टी कहाँ आउँदैछ भन्दै कराउँदै हुनुहुन्छ हौ। मेरो त यो टी सर्ट र यसको सेम कलर। ए तपाईँको पनि सेम
के हो र यस्तो?
लुगा त सेम कलर भएछ त, कान्छीको पनि झन् झन् नि।
अनि आमा छोरी भइसकेपछि सेम हुनु पर्दैन।
अनएक्सपेक्टेड लु फेरि।
यहाँ मेरो कपाल
म चाहिँ यहाँ भित्ताको कलर र मेरो टी सर्ट सेम भएछ, यहाँ लाइट उयो देखियो भन्दै भिडियो गर्दैछु कि। आन्टीको पनि सेम पो फेरि कलर त सबैको एउटै कलर भएछ। कान्छीको पनि यस्तै यस्तै छ फेरि, अलिकति योभन्दा अलिकति डार्क। अन्त गाइस हामी चाहिँ जाँदैछौँ सपिङ गर्न। अब के को लागि सपिङ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले हेर्दै जानु होला, त्यही हो है। आज त हामी त विदेश जाने हो, विदेश हाम्रो लागि त विदेश हो, सिलगढी भनेको त विदेश हो नि त, इन्डिया हो नि त। अन्त सक्नुभएको होइन? ल ओके, अब हामी जाँदा जाँदै भिडियो बनाउँछौँ। हाई, गर्मीले डरिसक्यो अरे छाता खोल्नु अरे।
छाता खोल्नु न, डरिसकेँ।
के का लागि जाँदै हुनुहुन्छ तपाईँ सिलगढी विदेश?
मेरो बेहुलीको सामान।
आज हामी सबै ड्रेस चाहिँ ट्विनिङ गरेको छौँ। हाम्रो अङ्कल पनि सेम यहाँ। यो त 3 वर्ष पछाडि त ट्याक्कै 3 वर्ष पछाडि बिहे गर्ने अरे। जाउँ न यहाँ, देख न नानी हामी ट्विनिङ किन
यो त भागेर जान्छ नि, भागेर जानेको त मतलब छैन नि त हामीलाई।
हो र?
ल
अङ्कल र उयो रहेछ, आन्टी र मेरो ट्विनिङ सबको ड्रेस आज कलर सबैको
ए कलर एउटै मिलिरह अङ्कल।
अङ्कल यहाँ आउनु त है,
मिलिरहेछ।
मेरो
आउनु न यहाँ, ब्याग चाहिँ छोड्नु भएन है फेरि साथीहरू।
ब्याग चाहिँ छैन होइन, सेम देखेछ।
दामी देखिरहेको छ सब, आमा छोरी बाउ सब।
आमा छोरीहरू जस्तो देखिरह।
यतिको त भएर हिँड्नै पर्छ नि त।
अनि यतिको त साथीहरू हामी चाहिँ बसमा जाँदैछौँ। यता मेरो आन्टी तिनीहरू अगाडि छ, अङ्कल र कान्छी अगाडि।
यहाँ अङ्कल म यहाँ
छुर्पी खाँदै। साथीहरू हामी चाहिँ काकरभिट्टादेखि अब हिँड्दै हिँड्दै जाँदैछौँ है। अब चाहिँ हामी विदेश तरि नै सक्यौँ होइन आन्टी? अनि बिचरा दुईवटा छाता त ल्याउनु पर्थेछ नि।
तपाईँ नि बिर्सिने त
अन्त मैले पनि रेडी त पारेको थिएँ, यहाँभित्र हाले जस्तो हुँदै थियो त। आउनु यहाँ, आउनु न यहाँ।
होइन आन्टी सफारीमै जाऊ। अनि कस्तो घाम भयो, घाम भयो अनि तपाईँलाई
त्यही त।
नि साह्रै हिँड।
अन्त हामी जाँदैछौँ हो।
अनि आन्टी घामले पोल्छ होला नि त, कस्तो घाम लाग्छ त्यो उमा त।
अनि सिटीमा अलिकति ढिलो हुन्छ भनेको त,
त्यो गमी त हेर्दै जानु मजा लाग्छ कि लाग्नु चाहिँ।
ए अँ लाग्नु त लाग्छ कि कम्ता कम्ता घाम लाग्दैन नि त।
हेर्नु सिटीमा जाउँ भनेको होइन, अनि जाम हुन्छ भनेर यहाँ हिँडेर जाउँ कि सिटीमा जाउँ भन्दै हेर्दैछु।
कि जाने त, कि जाने,
साथीहरू फेरि हामी यहाँ सिटी नै चढेर जाँदैछौँ होइन, धेरै गर्मी भएको कारण।
नेपाल वारिपारि हेरेर सुनसान छ।
हिँड्न सक्यौँ न हामी।
यहाँ दुईजना बाउ छोरी, हामी यता आमा छोरी देखिरहेको छौँ कि छैन हो। अन्त अब चाहिँ हामी विदेश छिर्नै आँटिसकेका छौँ।
विदेश छिर्नै लाग्यौँ हामी।
हाम्रो पासपोर्टहरू कता छ?
तयारी।
साथीहरू हामी चाहिँ फाइनल्ली हामी चाहिँ विदेश छिरिसक्यौँ है। हामी चाहिँ अहिले विदेशमा छौँ। आउनु आमै
भाइ बताउ न, नाम बताउ।
त भन्यो नि मलाई त त्यसले, किन त भन्यो मलाई त्यसले, त्यो चेक गर्नेले, ऐ नाम बता भन्यो मलाई त्यो किन?
त्यसले किन, त्यसले किन त्यो किन?
कितना है भाडा सिलगढीका?
कहाँ हो, कहाँ हो जानु?
सिलगढी
ड्रप मात्रै हिँड्नु नि। सिलगढी कहाँ जानु?
सिलगढी बजार जाने रे।
बाजार 1200 दिनु, 1200
1200?
कति एकजनाको?
होइन, सबै डल्ले गाडी, सानो गाडी रहेछ नि।
1200 त नदिने, 1200 त नदिने हो।
यति बेला 4 सिट खाली जानुहुन्छ, बस्ने हिँड्ने।
कहाँ 1200?
हराइदियो क्या, धेरै मागेको थिइनँ कि म।
हुँदैन।
कति दिनुहुन्छ, कति दिनुहुन्छ, कति दिनुहुन्छ भन्नु त, लगिदिन्छु म। मलाई काम छ, भन्नु कति दिने? 1000 दिने?
चारजनाको 800 ल, 500।
1000 रुपियाँ दिने।
बार्गेनिङ हुँदैछ गाइस यहाँ हाम्रो फेरि। आमा
500 कहाँ जान्छ? यो गाडी त 200 रुपियाँ गर्नु,
चारजनाको 600 दिनु, 600 हिँडिहाल्ने।
तपाईँले कतिमा दिनुहुन्छ?
चारजनाको 600,
सानो गाडी दिनु 800 दिनुहुन्छ, गइहाल्ने। आउनु
चारजनाको
चारजनाको 600 अरे त उहाँकोमा।
यो जान्छ हाम्रो त यस्तो सानो गाडी छ नि हाम्रो, 800 दिनु, 800
तपाईँको चाहिँ कुन?
यो चारजना चारवटा सिट खाली चाहिँ बस्ने हिँड्ने।
दिनु, आउनु आउनु, 800 दिनु, आउनु।
जानुहुन्छ?
जाउँ
600 मारे।
आउनु
600मा
हेलो
खै
600।
कुन चाहिँ
यो गाडी
यो अरे छ सिट छ।
खै कहाँ बस्नु?
साथीहरू हाम्रो बार्गेनिङ हुँदैछ हौ। अघि 1200मा भन्दै हुनुहुन्थ्यो, यहाँ हामी चार फेरि के हो यो?
के गर्ने यस्तो?
आउनु इधर आइए।
कहाँनिर अनि अङ्कल चाहिँ?
अट्छ बस्नु न अलिक त अगाडि। गाइस झन्डैले घरि 1200 भन्छ हौ चारजनालाई, फेरि एकछिनमा 600 अरे होइन?
हो कि होइन?
साथीहरू हामी चाहिँ सिलगढी आइसक्यौँ, यता पछाडि हुनुहुन्छ है, म यता अगाडि छु।
गर्मी गर्मी भइरहेछ।
गर्मीको त कुरा छोडौँ न, झन् यहाँ हामी पाहाडको मान्छेलाई चाहिँ कस्तो होला, त्यता शीतल छ
यहाँबाट शीतल हुने चिज है।
यहाँ मजाले हावा
अनि आनन्द रहेछ है।
यहाँबाट हावा
महिना 8 एकछिन।
हामीले त यसले नै छेलिदिइराखेको थियो नि त नि।
अँ त्यही त नि।
हमारे गाउँ त क्या भरना हो
हस् साथीहरू है, हामी चाहिँ आइपुगेको अवस्था, निन्द्रा लागेर म त मरेँ।
हमार ट्रेन।
साथीहरू बिहे हुन आँटेको मान्छे चाहिँ उता बसिरहेको छ, हामी आइपुगिरहेछौँ।
साइज किनको लागि
यस बेहुली हुनु यहाँ रेडी भइरहेको छु म। एकचोटि ट्राई गरौँ होला नि एक दुईवटा है।
यहाँ कसरी राम्रो देखेको नि फोटोमा, राम्रो देखिरह न, देखाउँदै हुनुहुन्छ यहाँ।
म इन्स्टाग्राममा पनि हालेको छु।
कति राम्रो राम्रो छ। सिगारिँदैछ होइन?
चिसो हाल न।
भन्दैछु या गुड भन्दैछौँ हामी चाहिँ यहाँ सिकारिँदैछ। उहाँ हेर्दै हुनुहुन्छ भर्खर। यता हेर्न यता।
म पनि बनाइदिनु एक भिडियो।
साथीहरू देखिहाल्नु भयो होइन, जिन्दगीमा बेहुली पनि हुनुपर्ने अवस्था नि आयो होइन अङ्कल?
हो।
माथि हस् हुन्छ, आउनु है माथि अरे। अब हामी कोट प्यान्ट साडी हेर्न जाँदैछौँ। कस्तो हाँस उठिरहेछ। अब चाहिँ बेहुली हुनु आँटे आँटे जस्तो फिल हुँदैछ अब मात्रै।
बोलिए।
यसले चाहिँ कफी खाएको आएकै छ, जहाँ पनि यस्तै पाइरहेको छौँ हामी चाहिँ होइन। त अङ्कलहरू कोटको कपडा किन्दै हुनुहुन्छ, हामी किन्दैछौँ। ऊ लिनु है आइन हामीसँगै आन्टी खाँदा नि नानी आउने।
Thank you very much.
ला अनेक। साथीहरू हामी चाहिँ यहाँ मार्केटभित्र जुत्ता जाने, हामी चाहिँ यहाँ साथीहरू सपिङ गर्दैछौँ होइन। यहाँ क्रक्स हेर्ने अरे हौ। ऊ क्रक्स देख्न आए कि नै देख्न आए? देखो देखो। आमा म हिन्दी बोल्ने भइसकेँ।
यो त ऊ मात्रै रहेछ,
हजुर
लगाउने खाले मात्रै रहेछ।
खै यसलाई मन पर्यो अरे हौ। हामी यता भित्रतिर छिरिरहेछौँ साथीहरू।
हिल चाहियो नि त मलाई त, हिल
चप्पल त म उतै किन्नुपर्छ होला, म पनि किनेकै छुइनँ।
कसलाई त्यो?
उसलाई होला नि, उसलाई
त्यति यिनले त
मन पर्यो भने ल्याउ न।
अनि सानो लियो नानी। किन आउँछ 36को 2 नम्बर खानु एकछिन ल हेर्छु ल।
यहाँ क्रक्स हेर्दैछ है, राम्रो छ त अनि। ल
जानी नै यो
आमामामा के हो के हो लु,
हेर्नु न ठुलो 36 छैन, ए 34 छैन,
यही होला सबैभन्दा सानो।
लगाएर पो हिँड्छु है। अझै हुँदो त रहेछ नि। मन परेन है यो त, मन परेन।
यो चाहिँ नानाको लागि अरे झुम्का है। यसो गर्नु न, यत्रो मात्रै छ झुम्का चाहिँ, फेरि
सानो पाउँदैन।
सानो पाउँदैन। हामी यहाँ झुम्का हेर्दैछौँ। लु त्यस्तो खालको होइन। ल फेरि सपिङ चाहिँ यति यतिको मात्रै छ। के हो
80 रुपियाँ अरे के छ
किन्ने? किन्ने बोक्न मन पर्यो भने खेलेर कुदिहाल है।
मन परेन है सारा। त्योभन्दा डल्लो खाने गोलो खाने राम्रो हुन्छ।
कहाँ थियो साथीहरू पैसा? यो खै के हेर्दैछ अब यहाँ सपिङ। यहाँ हेर्नु न हौ गाइज, सपिङ चाहिँ।
पैसा निकाल 80 रुपियाँ।
साथीहरू फाइनली हामी चाहिँ अब सिलगढीलाई छोडेर होइन जाउने, एसी हावा खाँदैन।
जाउँ
यसले किनेको खै कस्तो के साह्रो झुम्का भन्छ, झुम्का फेरि कति धेरै झुम्का चाहिँ।
मेरो सपिङ
आन्टीको सपिङ, हाम्रो यहाँ अङ्कलको खै सपिङ? ए यहाँ तल रहेछ।
ए झोलामा
आफ्नो छ घन गर्दै बसिरहेछ लोकन्दी।
जाने गर्नु
आइ साँच्ची अलिकति त जाम हुनु हुँदैन रहेछ नि। आम्मा टिट गरेको त बाफ्रे बा,
खानै खाने खानै खाने।
कहाँ दिमागमै पुग्छ नि हौ। अनि ऊ साथीहरू गाह्रो छ, हामी चाहिँ आएर चाहिँ डाइरेक्ट सपिङ गर्नु थालेको, केही खाएको छैन। तर सपिङ गर्दा त यस्तै होला है आन्टी, भोक्न तिर्खा भोक्न तिर्खा,
यस्तै हो नि त। अनि आफ्नो आफ्नो काम पहिला सकिन्छ नि त।
काम चाहिँ सकिहालौँ भनेर
अब सकेपछि अब भुँडी भर्दै भर्दै जाने हो, भएन भने त घरमै त
ढुक्क। त्यही त, अब हाम्रो त्यस्तो धेरै त छैन, अब थोरै थोरै छ सपिङ है। बेहुलीको भइहाल्यो, बेहुलाको भइहाल्यो, बेहुली बेहुला
बेहुलाको आमा बाउको भइहाल्यो।
बेहुला लोखन्दीको भइहाल्यो, सबैको भइहाल्यो।
लोखण्डीको भइहाल्यो,
अब थोरै थोरै छ, त्यो त अलिक पछि बिस्तारै गर्नुपर्छ है साथीहरू। जे होस् यस्तै हो।
परिवारले त बिस्तारै भइहाल्छ।
तर मलाई कस्तो रमाइलो लागिरहेको थियो सपिङ गर्नु।
लोखण्डीलाई हिल चप्पल पुगेको छैन।
त्यो अब बेहुलीको आमाहरूको नि भएको छैन नि हिँड्छ त।
त्यो त चप्पल त हो त, तपाईँको पनि छैन नि चप्पल त अलिक पछि किनौँ भनेर नि रबिना आए पछाडि।
छैन नि। हजुर, त्यति बेला किन्दा नि हुन्छ।
गर्मीमा साथीहरू म त पाकेकै छु होला हौ, झन् यता अँध्यारोमा परेर त। ल यो टिट गरेको यो के साह्रो हो, अचम्मित अचम्मित परिसकेँ म, भइसकेँ म गाइजहरू। गाइज हामी चाहिँ अहिले छौँ सिटी सेन्टरमा।
फोटो खिच्न मलाई सिटी सेन्टरको
अब वाउ चिकन अरे हौ यहाँ, वाउ शीतल। हामी चाहिँ अहिले सिटी सेन्टरमा केएफसी खान आइरहेको छौँ। हिँड है केएफसी खानेहरू हिँड है, थपक थपक। आछु आउनु है,
यता सामान राख्नु होला होइन?
सामान यता राख्नु होला है, यता राखिदिनु न हुन्छ। नानी राख्दैन। आमामा भिड रहेछ साथीहरू। टोकन लिएर बसिरहेछ यता केएफसी खानुलाई।
खानुको लागि
हो त नि, यहाँ हेर्नु न क्राउड चाहिँ अनि यस्तो छ त नि। केएफसी खानु कति दुःख छ मान्छेलाई, कति धेरै क्राउड भएको हौ। आमामामा।
न चाहिँ यहाँ पर केएफसी लिनु जाँदा गएको छ। यस्तो छ हालत हाम्रो। आन्टी पानी लिनु जानु अरे यहाँ आन्टी जानु त। यहाँ सजनाले बोलाउँदैछ।
फाइनली साथीहरू हाम्रो केएफसी बर्गर पेप्सी आयो। यता ऊ खानुलाई रेडी। लु आन्टी टिप्नु है, यहाँ उयो छ, यो सस हो, यो बर्गर। अब हामी खान चाहन्छौँ। उयो खोल्दैछ, चियर्स गर्नु अरे हो ए आन्टीले।
सबैले
ल कहाँ
अब खाइहालेको पो यहाँ तिनजना चारजना
झन् यसले त हेर्नु न।
अब उनीहरूले पो ठुला ठुला खाएछ हौ।
ल लु लु चियर्स लु भयो त नि।
त्यो त भएन है।
अब भयो, अब सुकुन मिला भन्दै खाएकै छ एक भाँडा कुखुराको मासु।
बर्गर खाएँ ल, चिजवाला पो त।
गरिदिएको।
मिठो।
अनि
त्यो तल सकेको त किन खिच्नु नि?
दुईजना चाहिँ खाएको खाएकै छ। आन्टी चाहिँ खै तपाईँको देखाउनु।
आन्टीको त बर्गर नन स्टप, म मासु खाएको फिनिस भइसक्यो।
अरूले त भोक लागेर फक्क खाने
ला यो खानुपर्छ है,
यहाँ छ, खाउ न बिस्तारै नि
खानुपर्छ होला आन्टी।
आन्टी। यहाँ अङ्कल चाहिँ खै अघाएर कता भागिसक्नुभयो होइन। मेरो यहाँ छ अलिकति पेप्सी। मिठो सुवा सुवा अरे।
त अघाएर पो त।
खानै त्यो छिटो। साथीहरू खानुसम्म मासु खाएर चाहिँ होइन हामी फर्किँदैछौँ, तर यहाँको मलाई फोहोर पिटिक्कै मन परेन मलाई। छ्या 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 फोहोरीहरू
नेपालमा जेन्जीहरूले भन्दैन क्या, नेपालको जेन्जीहरूलाई।
नेपालको जेन्जीहरूले यस्तो फोहोर सहँदैन है। मलाई मन परेन यो फोहोर, I don't like. त्यस्तो त्यहाँ माथि महल हुनु अरे, यहाँ चाहिँ यस्तो फोहोर हुनु अरे, कहाँ हुन्छ त? हजुर आउनु है। आयो आयो यहाँ भारी बोकिरहेको छु क्या गाइस, गाह्रो छ नि हौ साथीहरू हामीलाई। साथीहरू फाइनली अब हामी जाँदैछौँ काकरभिट्टा। अब हामी
यो
यो नाली गनाको फोहोर है
सित्रा सित्रा गनायो।
गाएर हो कि सित्राहरू नालीहरू बनाएर छ।
हामी चाहिँ अहिले बाटोमा जाँदैछौँ।
यस्तो यस्तो भिड पनि रहेछ नि
विदेशमा पनि हामी जस्तै रोड हुँदो रहेछ।
साथीहरू फाइनली हामी चाहिँ अब नेपाल प्रस्थान हुन आँटेका छौँ। अनि छ्याउ मलाई त यस्तै खोकी लागिहाल्छ। अन्त अहिले त कस्तो शीतल भयो होइन, हावा आइरहेछ। यस्तो बेला किन यो अटो चढेर जानु, हिँडेर जाने भनेर हामी चाहिँ त्यही त नि हिँडेर आधी बाटोसम्म अस्ति इलाम आउँदै त आएको होइन।
हिमाल चढिने मान्छे पो त हौ।
अन्त नि कहाँ यहाँ त्यहाँसम्म हिँडेर ए टोटोमा जान्छ भने जाने, टोटोमा जाने भन्दै थियो, नजाने भनेर आएको हो दाजु। यत्तिकै हाँसिदिरहेको फेरि, ए प्रभु पायो त हाँस्नु होइन। हाम्रो कान्छी जाँदैछ, पछाडि आउँदै हुनुहुन्छ आन्टी र अङ्कल। साथीहरू हामी चाहिँ बोर्डर क्रस गरेर चाहिँ यति आनन्दले चाहिँ बसिरहेछ कि मान्छेहरू बोर्डर क्रस गरे पछाडि चाहिँ यतिको आनन्दको सास लिएर बसिरहनु भएको छ। अब हामी जानुपर्ने हुन्छ ठ्याक्क समयमा। हामी चाहिँ सपिङ गरेर एकदम राइट टाइममा आएछौँ। यहाँ गर्मी से लाग्दैछ, हामी चाहिँ हिँडेर यहाँसम्म आएको होइन। टोटोमा चढ्नेहरूलाई चाहिँ के पो अरे चेक गर्दो रहेछ, हामीलाई त केही न केही नि चेकै गरेन हामी।
यति धेरै सामान पनि देखाइँदैन, सामान पनि
हजुर हामीलाई जेएनजी जस्तो देखे क्या, जेएनजी। अब यता परदेखि बस चढ्नुपर्ने हुन्छ सट्टसँग
त्यो त हेर्नु न त्यो बिरालो मान्छे।
जाने हो। अब आरामले जाने हो। काली नै भइगयो जस्तो लाग्दैछ साथीहरू, बेहुली हुनुपर्ने छ। के गर्नु, अनुहार अब डढ्यो होला, डढोस् केही छैन, जस्तै भए पनि जेसुकै भए पनि बेहुलाले मन पराइहालेको छ, हामीलाई के को टेन्सन होइन आन्टी? होइन हालत हेर्नुहोस्, उ त्यहाँ दुईजना चेप्टिराखेको छ होइन, तर यतिको चाहिँ हुनै पर्ने हुन्छ, बाध्यतै हो नि यो त। हामी यता बाध्यता हो नि होइन,
बाध्यता हो।
रहर जस्तो त छैन बाध्यतै।
छैन नि। अनि यहाँ यति सामान जति यहाँ छ होइन।
एसी चलाउन, एसी।
अब के गर्नु त, यस्तै छ।
यी मेरो त यहीँ।
हामी यता अङ्कल र म।
अब मेरो रहेछ यो लडिराखेको।
साथीहरू हामी चारा ल्याइपुग्यौँ, रातै परेको अवस्था होइन। यहाँ हिसाब किताब गर्दै हुनुहुन्छ, हाम्रो भारीहरू यहाँ छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ बुधबारे। यहाँदेखि चाहिँ सिधा उकालो दायाँ बायाँ गर्दै अब त्यो बोकेर जाउँ ल।
दायाँ बायाँ गर्दै भारी।
यो मेरो हो आफ्नो भारी। रात पऱ्यो नि साथीहरू, हिँड्नु अब दायाँ बायाँ गर्दै हिँड्नु है।
दायाँ बायाँ गर्दै गोली लाग्छ।
ए दामी लाइट देखिरहेछ नि, आम्मो नि मेरो आन्टी कति राम्रो देखिरहेछ। कस्तो ठिक समयमा आइपुग्यो है धन्न। हामी अलिकति काकर भिट्टामा ज्यादा बस्यौँ नि त। ओके साथीहरू, हामी चाहिँ दामी सपिङ गरेर पनि आइपुग्यौँ। आज चाहिँ दामी निन्द्रा लाग्ने पर्यो भन्ने लागिरहेको छ। फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ। यता आन्टी हुनुहुन्छ रात परेको अवस्थामा होइन।
रात परेको बेलामा
यो बेला मात्रै हामी चाहिँ आइपुगिसक्यौँ। हाम्रो घर कालो छैन, बत्ती सत्ती केही नभएर कता गयो आज मेरो घरका मान्छेहरू भन्दै होला।
गरेको
अगाडि अङ्कल र आन्टी, ए अङ्कल आन्टी अरे, कान्छी र अङ्कल, यहाँ आन्टी, हामी अब झन्डैले पछि गयो नि।
अङ्कल
ए पटेका पड्काउँदैछ फेरि कति न तिहार लागेर फेरि मान्छेलाई। ओफ आइपुगेको हामी चाहिँ भारी बोकेर। मै नि त कस्तो महसुस भइरहेछ
पोल्यो खुट्टा गलेको, एकदम खुट्टा पोलेको।
अङ्कल, कस्तो महसुस भयो?
एकदम ठिक छ नानी।
दामी नि
यात्रा त बबाल हो,
त दामी यात्रा त हो आजको यात्रा त। यतिकै चाबी चाहिँ निकाल्नु पर्ने पनि छ है, त्यही त नि।
बबाल यात्रा त हुँदैन होला अरू त। खै चाबी
हो त्यही होला।
उफ, अब हामी एकैछिनमा विस्तृत रूपमा छलफल गरौँ नि।
अँ।
अहिले चाहिँ।